धन्यवाद तथा नमस्कार। सबभन्दा पहिले यो पश्चिम प्रेसलाई सर्वप्रथम म सम्पूर्ण 3 नम्बर हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 का मतदातालाई मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु र हाम्रो यो निर्वाचनको उसमा उहाँहरूलाई नमन गर्न चाहन्छु र हाम्रा एजेन्डाहरूलाई एउटा गम्भीरतापूर्वक सुन्नुहोला भन्ने विनम्र आग्रह गर्दछु। अब एजेन्डाको सवालमा यस्तो छ, खासमा अब धेरै यो के भन्छन् तपाईँको ठुल्ठुला नाराहरू लिएर जनतालाई खालि आश्वासन दिने टाइपले हामी हिँडेका छैनौँ। विशेष त हाम्रो मुख्य चासो र उसको विषय के हो भन्नुहुन्छ भने जनजीविकासँग जोडिएका आधारभूत समस्याहरू, मुख्य गरी शिक्षा, स्वास्थ्य, रोजगारी हैन, यहाँको स्थानीय समस्याहरू छन्, खानेपिनेका समस्याहरू छन्, केही अब यो सडक धुलाम्य छ, फुटेको छ, कालोपत्री गरेको ठाउँमा फुटेर कहीँ ठाउँमा दुर्घटना भएर मान्छे अब त्यसरी उहाँहरूलाई चोटपटक लागेको अवस्थाहरू छन्। त्यसपछि कृषिमा विशेष गरी समस्या भनेको किसानका समस्याहरू। अब किसानको समस्या मलाई लाग्छ नेपालको सबैभन्दा विकराल समस्या नै किसानको समस्या हो। फेरि जसरी नेपाललाई कृषि प्रधान देश भनिएको छ, तर कृषि प्रधान देश भनिँदै गर्दा त्योसँग जोडिएर आउने कुराहरू है, बिउ बिजनदेखि लिएर मलका कुराहरू आए, अनि जोत्नको लागि यो ट्र्याक्टरहरूका समस्याहरू, त्यो महँगी कतिको छ त्यो अब जनताको ढाड सेकिने गरेर भएको छ अहिले झन् पछिल्लो चरणमा। त्यसपछि अब मलको समस्या त अब यो राष्ट्रव्यापी रूपमा त्यस्तै नै छ। त्यसैले अब यो विषयलाई हामीले बुदागत रूपमा जाँदाखेरि प्रमुख रूपमा पहिलो नम्बरमा कृषि नै आउँछ। जबसम्म कृषि हाम्रो यहाँ एउटा दिगो समाधानको रूपमा कृषिलाई लिइँदैन र एउटा उत्पादनलाई एकदम राम्रो बढावा दिने गरी नीति तर्जुमाहरू हुँदैनन्, तबसम्म मलाई लाग्दैन कि नेपालको अब यो जुन जिडिपीको कुराहरूदेखि लिएर सबै कुराहरूमा हैन त्यसले धेरै ठुलो अन्तर गर्ला या अन्य कुराहरूमा प्रगति गरेर होला भन्ने मलाई लाग्दैन। किनकि नेपालमा लगभग हजुरको 60% भन्दा बढी, अझै 80% सम्म भन्दा पनि हुन्छ किसानहरू खेतीकै उसमा छन् हैन। त्यसैबाट आएर हामी किसानकै छोराछोरी हौँ, म पनि त्यही हो। त्यसैले अब यो कृषिको समस्या सबभन्दा पहिले हामीले के लिनुपर्छ भने बिउ बिजनको प्रमुख कुरा, बिउ बिजन भण्डारण के अरे केन्द्रहरूको समस्या छ जहाँ हैन। अनि बिउ बिजनका कुराहरू जसरी अब यो अहिले आएका अब विभिन्न खालका उत्पादन बढाउने हिसाबले आएका हैन, यो बिउ बिजनका जुन विभिन्न खालका प्रजातिहरू छन् हैन, विकासे बालीहरूका कुराहरू छन्, यसमा पनि धेरै समस्याहरू छन्। कुनै राम्रो फस्टाएको पनि छ, कुनै खेती गरेर किसान डुबेको अवस्था पनि छ। त्यहाँ भयो। फेरि प्राविधिक समस्याहरू त्यसमा छन् अझ जेटिएदेखि लिएर हैन। अब ती हाम्रो कहाँ के छ भने देखाउनलाई माथिबाट सबै नीति तर्जुमामा बजेटमा उसमा आउँछ, तर व्यवहारिक रूपमा किसानको खेतमा गएर कुनै पनि हैन तपाईँको प्राविधिकहरू पुगेको हैन, उनीहरूले टाइममा बिउ बिजन मल लगायतका सबै समस्याहरू, सिँचाइको समस्याहरू हैन। अब उच्च तपाईँको सिँचाइ अब महाकालीबाट नहर आएको छ तर उनीहरूको खेत उच्च छ, त्यहाँ अब तपाईँ सिँचाइ जान्न भने अब त्यहाँ बोरिङ गरेर सिँचाइ गर्नुपर्ने हुन्छ। त्यहाँ अब हिजो हामी 11 नम्बर क्षेत्रमा गयौँ भुजेला, त्यहाँ कस्तो देखेँ भन्नुहुन्छ भने नहर त छ तर उसको उहाँको खेतमा के छ भने तपाईँको पानी चढ्दैन। त्यो नहुने भएपछि उहाँहरूलाई के रहेछ भने अब बोरिङ गरेर पानी तानेर सिँचाइ गरेर खेती गर्नेको उसमा त्यो विकल्पमा जाँदाखेरि त्यहाँ विद्युतको पावरको समस्या छ। 11 नम्बर के सम्झना टोल के अन्य टोल भनेर त्यहाँ मैले हिजो उ गरेको थिएँ। त्यसैले यी समस्याहरूलाई अब कति भन्ने, यहाँ त यो कृषिमा पनि समस्या, अब यहाँ जोताइमा हेर्नुहुन्छ भने ट्र्याक्टर अहिले तपाईँको 2800देखि 3000 प्रति घन्टाको हिसाबले उनीहरूले जोतिरहेका छन्। किसानले त्यो गरेर प्रतिफल कतिमा पाउने, जोताइको कतिमा पाउने, मलको कतिमा पाउने हैन। त्यसपछि हजुरको भोलि उनीहरूले सबै त्यो गर्छन्, काट्ने बेलामा अहिले फेरि सबै चिज यो अब जुन प्रविधिहरू मेसिनहरू आएका छन् हैन, त्यो सबै चिजलाई प्रयोग गर्दाखेरि किसानको जुन लागत छ त्यो 4 गुणा बढी छ भने उनीहरूको उत्पादन 1/4 झरेको छ। त्यसैले यसमा राज्यको ध्यान जान जरुरी छ।
यी ट्र्याक्टरहरू कसरी ल्याएका छन् यो विषय सायद मलाई लाग्छ कसैले पनि उठाएको छैन। कृषि प्रयोजनको लागि भनेर भन्सार छुटमा ल्याइएका छन्, 50%, 80%, 100% यो सहकारीहरूले त्यसरी पनि ल्याएको छ। तर किसानलाई ढाड सेक्ने गरी तपाईँको उच्च मूल्यमा उनीहरूले काम गरिरहेका छन्। त्यसैले यो समस्या पनि विकराल छ। यसमा राज्यको यथाशीघ्र ध्यान जानु जरुरी छ र हाम्रो मेन मुद्दा भनेको किसानलाई जसरी जुन प्रयोजनका लागि ल्याएको छ त्यसमा ल्याउनु, त्यसैमा प्रयोग गर्नको लागि हामीले कडाइका साथ त्यसलाई व्यवहारिक रूपमा अनुगमन गर्ने र त्यसलाई कुन मूल्यमा हुन्छ, अब त्यो एउटा महँगी बढेर जुन हाम्रो यो इन्धनको पनि मूल्य बढेको छ त्यसलाई सही रूपमा समायोजन गरेर हामीले त्यसलाई समाधान गर्ने एउटा खालको सोच बनाएका छौँ। मेरा आधारहरू त हेर्नुहोस् यही हो, मेन कुरा जनजीविकाको सवाल हो। महँगी विरुद्ध हामी हाम्रो पार्टीले हामीले उठाएका एजेन्डाहरू नै प्रमुख हुन् जस्तो लाग्छ मलाई। यो पनि महँगीभित्र आइहाल्यो हैन, किसानको समस्याहरू, त्यस्तै दैनिक हाम्रो भान्सामा चलिरहेका सबै कुराहरू, खानेकुरादेखि लिएर ग्यासका कुराहरू छन् हैन। यहाँ बिजुली के भन्नु, यहाँ एकचोटि त तपाईँ के भने हाम्रो विगतका हाम्रा सरकारहरूले धेरै एकदम कोरा नाराहरू, सस्ता नाराहरू लिएर आए। अब घर घरमा तपाईँको ग्यास लाइन, पाइपलाइन अनि तपाईँको बिजुली एकदम सस्तो दायाँ बायाँ भनियो, तर त्यो व्यवहारिक रूपमा भएको छैन। त्यसलाई व्यवहारिक रूपमै कार्यान्वयन गर्नका लागि हामीले विकल्प दिन सक्नुपर्छ र सायद म त्यो सबै चिजको विज्ञ होइन। मैले के हो भन्नुहुन्छ भने विद्युतलाई कसरी सस्तो गर्न सकिन्छ र त्यो सम्पूर्ण हाम्रो सर्वसाधारणको घरको चुलोमा कसरी सस्तो रूपमा लग्न सकिन्छ, किनकि हामी इन्धनमा त ग्यास हामी त्यति सस्तो दिन सक्दैनौँ, किनभने त्यो हाम्रो देशमा उत्पादनै हुँदैन। तर बिजुलीलाई जसरी उत्पादन भएर अहिले पनि मैले सुनेको छु 200, 250 मेगावाट खेर गइरहेको छ भन्ने सुनिन्छ भने किन किसानले सस्तो बिजुली पाइरहेको, के अरे हाम्रो सर्वसाधारणले सस्तो बिजुली पाएका छैनन् त? यो विषय एकदम गम्भीर छ। त्यसैले त्यसका निम्ति जसरी हाम्रो विद्युत विभाग प्रमुख हुनुहुन्छ होइन, कुलमान सर हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बस्छौँ। त्यसपछि विज्ञहरू होलान्, यस सम्बन्धी हामीले कसरी सस्तो गर्ने, के गर्ने, किसान के अरे सर्वसाधारणको चुलोमा बिजुलीलाई सस्तो गर्ने विकल्पहरू के हुन सक्छन्, त्यसका निम्ति पनि हामी बसेर छलफल गर्नका निम्ति एउटा त्यो उसमा जान्छौँ। यो चुनौती त हेर्नुहोस् यस्तो हो, यो चुनौती त हामीले होइन जनताले राम्ररी देखिसके। पहिलो कुरा जनताले यो गठबन्धनलाई स्वीकारेको छैन। दुईटै गठबन्धन, यतापट्टि यो के लोकतान्त्रिक गठबन्धन के के भनिएको छ, यो हाम्रो काङ्ग्रेस, माओवादी, समाजवादी लगायतको, र यतापट्टिको एमाले, राप्रपा अनि यो जनता समाजवादी पार्टी लगायतको यतापट्टिको यो दुईटै एलायन्सलाई जनताले रुचाएको छैन। किनकि मतदाताहरू हिजोको दिनमा एउटा जुन उहाँहरूको विचार हुन्थ्यो त्यो अनुसार उहाँहरूले आफ्नो मत खसाल्नुहुन्थ्यो। अहिले हामीले फिल्डमा जाँदाखेरि मतदाताहरूको घर दैलो गर्दाखेरि उहाँहरूका विचार बुझ्दाखेरि हामीले के पाएका छौँ भने गठबन्धनले गर्दा हामी कसलाई मत दिने, हामी एकदमै यिनीहरूदेखि एकदम हाम्रो राजनीतिप्रति हाम्रो एकदम बितृष्णा जाग्यो, हामीलाई भोट दिनै मन छैन भन्ने खालको हामीले प्रतिक्रिया पाइरहेका छौँ। तसर्थ उहाँहरूले हामीलाई सजिलो पारिदिनु भएको छ भन्ने मेरो बुझाइ हो। तर हामीले बुझाउन सक्नुपर्छ जनतालाई, किनकि हामी सबै ठाउँ पुगिसकेका छैनौँ, जाँदैछौँ होइन। त्यसैले हामीले यो हाम्रो पार्टीको यो हो, हाम्रो मेरो मुख्यतया म निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेदवार भएको कारणले मैले यो हिसाबले यहाँहरूको समस्या समाधानमा यी विकल्पहरू लिएर आएको छु भनेर मैले राख्ने कुरा हुन्छ। र अर्को कुरा हामीले धेरै भन्नुभन्दा पनि, मैले राख्ने भन्दा पनि मेरो सोच त के छ भन्नुहुन्छ भने मैले जितेपछि म अहिले मान्छे अहिलेका उम्मेदवारहरू अहिले बढी घर दैलो गरिरहेका छन्, तर म के गर्छु भने मैले यदि जितेँ भने, जनताले मलाई जिताउनु भयो भने मेरो प्रमुख उद्देश्य म पहिले जनतासँग बस्छु, पहिले जनतासँग प्रत्येक वडा वडाहरूमा टाइम छुट्याएर जानु पर्ला, काठमाडौँ पनि जानु पर्ला, तर म यसको लागि फिक्स टाइम छुट्याएर महिनामा कति यहाँ छुट्याउने र उहाँहरूका के के समस्याहरू छन्, कानुन बनाउनको लागि के के कुराहरूको आवश्यकता छ होइन, यहाँका स्थानीय समस्याहरूको लागि कसरी कानुनद्वारा समाधान गर्न सकिन्छ, कानुनमा समेट्न सकिन्छ र यहाँका जुन अब किसानसँग जोडिएका, विद्यार्थीसँग जोडिएका होइन, विभिन्न व्यापारीहरूसँग जोडिएका होलान्, जस्तै स्वास्थ्यको समस्या छ, यहाँको हस्पिटलको अवस्था त अलिअलि सुध्रिएको थियो, अझ फेरि त्योभन्दा झन् डामाडोल भइसक्यो। त्यसैले यी समस्याहरूलाई जनतासँग बसेर र उहाँका सबै कुराहरू सुझाव लिएर हामी समाधानमा जाने भन्ने नै मेरो प्रमुख छ। किनकि पहिले हामीले गफ चुटेर हामी यस्तो गर्छौँ त्यो गर्छौँ भनेर कोरा नारा दिएर हामी त्यो पहिले धेरै लामो लामो त्यो फेरिस्त त्यो जनतालाई बुझाउने भन्दा पनि उहाँसँग फिल्डमा बसेर उहाँहरूबाट लिएर मात्र हामी समाधान गर्ने मेरो सोच त्यो हो, सिधा सिधा। यो एकदमै अहिले सान्दर्भिक र अलिकति गम्भीर प्रश्न पनि उठाउनु भयो, किनकि भागको कुरा उठाउनु भयो। भाग त त्यहाँ मैले केही खोजे पनि थिएन, फेरि म भाग खोज्ने मान्छे पनि होइन, मेरो त्यो प्रवृत्ति पनि होइन। म फेरि अलिकति यो सङ्गीत क्षेत्रको विद्यार्थी भएको हुनाले पनि म अलिकति त्यो धेरै कूटनीति सुटनीति म त्यो धेरै पदको पछाडि लाग्दैन। तर विषय कसो हो भन्नुहुन्छ भने यहाँले उठाए जस्तै हामीले युवाले जसरी माओवादीलाई हिजो समर्थन गऱ्यौँ, त्यत्रो विद्यार्थी आन्दोलन होइन, विद्यार्थीहरूले माओवादीका एजेन्डाहरू हेरेर विद्यार्थीले समर्थन गरेका हुन् हिजो। म पनि एउटा विद्यार्थी थिएँ। तर के भयो भन्नुहुन्छ भने उहाँको हामी जनतालाई जुन देखाएका सपना र उहाँहरूको त्यो व्यवहारिक रूपमा जाने जुन त्यो तारतम्यता र त्यो रवैया छ नि, त्यो नितान्त एकदमै तपाईँको गलत रहेछ भन्ने मलाई लाग्यो। प्रमुख कुरा पदको कुरा त म ट्रेड युनियनमा थिएँ होइन, होटल सङ्घको उसमा पनि थिएँ, आफ्नो त्यहाँ होटलको उसमा म होटल एभरेस्टको 5 स्टारको एउटा कर्मचारी भएको नाताले म त्यहाँको एउटा आधिकारिक युनियनको सचिव पनि थिएँ। ती कुराहरू त गौण विषय हुन् क्या। प्रमुख कुरा नेतृत्वले, पार्टीको नेतृत्वले पार्टी कसरी चलाइरहेको छ, जनताका समस्याहरूलाई होइन कसरी लिएको छ, देशका सीमा सम्बन्धी होइन राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरूलाई कसरी लिएको छ भन्ने कुरा नै प्रमुख हुन्छ जस्तो लाग्छ कि मलाई सबैभन्दा। त्यही भएर त्यही कुराले म लगायत सबैलाई त्यही इफेक्ट पर्ने हो, सबैले विचार चेन्ज गर्ने हो, पार्टी छोड्ने हो, त्यही हो। हामीले पनि त्यसरी नै हो, किनभने पार्टी कहिले पनि उहाँहरूको सिद्धान्त हेर्दाखेरि सबै पार्टीको राम्रो छ, तर व्यवहारिक रूपमा उहाँहरू एकदमै सङ्कीर्ण हुनुहुन्छ। खालि एउटा तपाईँको कार्यकर्ता पङ्क्तिको एउटा वरिपरि त्यो भजन मण्डली बनाएर उहाँहरू बस्नु भएको छ, त्यो भजन मण्डलीको वरिपरि उनीहरूलाई मक्ख पारेपछि हामी जित्छौँ, हामी सब कुछ हुन्छ भन्ने एउटा उहाँहरूमा भ्रम छ होइन। त्यो कारणले मैले त्यो सबै देखेपछि मैले यहाँ नेतृत्वदेखि लिएर उहाँहरूको व्यवहार एकदमै उपयुक्त छैन देश र जनताको लागि भन्ने लागेर नै मैले छोडेँ। र जरोकिलोको विषयमा जरोकिलो वास्तवमा मौलिक जरोकिलो भन्ने बित्तिकै मौलिकता, देशको मौलिकता, यहाँको जरो भन्ने बित्तिकै तपाईँको अब मुख्य कुरा आयो होइन। अब तत्त ठाउँका आफ्ना विभिन्न संस्कारहरू छन्, संस्कृतिहरू छन्, परम्पराहरू छन्। केही परम्पराहरू खराब छन् जो हामीले त्याग्नै पर्छ, जसले हाम्रो समाजमा अलिकति विकृति पनि ल्याएका छन् भने धेरै एकदम वैज्ञानिक हिसाबले हाम्रो वैदिक उसमा समेटिएका कुराहरू पनि छन् भने त्यो अनुसार हामी जानका लागि हाम्रा अहिलेका यी सिद्धान्तहरू जो आयातित सिद्धान्तहरू छन्, मार्क्सवाद, लेनिनवाद, माओवाद, कङ्ग्रेसका यी विभिन्न अब बेलायतबाट आएका, युरोपियन कन्ट्रीबाट आएका, भारतबाट ल्याइएका होइन लगायत राप्रपा पनि त्यही हो, सम्वर्धनवाद, संशोधनवाद लगायतका जे जति छन् ती सबैलाई हामीले त्यागेर मौलिक जर्किलो विशुद्ध के हो भन्नुहुन्छ भने राज्य राष्ट्र सिद्धान्तद्वारा चलिरहेको मौलिक जर्किलो पार्टी हो। त्यो सिद्धान्तका आधारमा चलिरहेको छ। यसका प्रणेता डाक्टर निर्मलमणि अधिकारी गुरु हुनुहुन्छ, जुन उहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीको प्राध्यापक पनि हो। भने यी सबै कुराहरू जब एउटा जनता राष्ट्रका निम्ति यसले जेन्युन समस्या पनि उठाएको छ, प्रविधिलाई एकदम जोड दिएको छ वैज्ञानिक हिसाबले होइन। यसमा सिधा सिधा के भनेको छ भन्नुहुन्छ भने विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध हाम्रो मुख्य आधारशिला हो यो। यसमा टेकेर नै हामीले विकास गर्ने हो, प्रकृति मैत्री विकास गर्ने हो, न कि विकासको नाममा आज लगेर तपाईँको एउटा सुक्खा डाँडामा डोजर चलाउने, बर्सातमा आएर जम्मै त्यो भत्काएर फेरि तलतिरका गाउँ बस्तीहरू सखा पार्ने गरेर होइन। भोलि प्रकृति पनि हामीले जोगाउनु छ। प्रकृति जोगाएनौँ भने हाम्रो विकास कस्तो भइरहेछ अहिले हामीले देखिरहेका छौँ। विश्व पुरै यो तपाईँको वातावरणको एकदम के भन्छ हावापानी प्रतिकूल भइरहेको छ होइन, ग्लोबल वार्मिङका कुराहरू आएका छन्। यसले गर्दा हामीले त्यसलाई अनुकूल हुने गरी, प्रकृति नबिग्रिने गरी होइन, मानव जीवन सबै जीवन जगतलाई एउटा अनुकूल हुने गरी विकास गर्नुपर्छ भन्ने मूल्य मान्यता पनि हाम्रो पार्टीको सिद्धान्त रहेको छ। रोजगारीको सवालमा पनि युवाहरूलाई विदेश जाने होइन कि विदेशमा बस्ने गरी रोजगारी सिर्जना गर्नुपर्छ। किसानका कुराहरू त्यसैमा आए, कुन ठाउँमा के फल्छ होइन, विद्यार्थीलाई कुन कस्तो शिक्षा दिने त भन्दा पहिले सुसंस्कृत शिक्षा दिने है। अहिले विद्यार्थीहरू कस्ता छन्, आफ्ना आमा बुवासँग बोल्दाखेरि कसरी बोलिरहेका छन्, व्यवहार कस्तो छ आफूभन्दा ठुलालाई सानालाई, एउटा हाम्रो यो एकदमै शिक्षा यस्तो भइसक्यो कि अब त्यो कल्पनाभन्दा बाहिरको एकदमै हामीलाई मन पनि खिन्न भएर हृदय एकदमै ऊ हुन्छ कि यसले। त्यसरी शिक्षा पनि पुरा आयातित भयो। आफ्ना बुढा आमा बुवालाई, वृद्ध आमा बुवालाई लगेर वृद्धाश्रममा कहाँ छन् खोजी खोजी राखिरहेका छन्। त्यो शिक्षाको त्यस्तो त्यो विकृति जुन आयातित शिक्षा छ त्यसको हामी अन्त्य गर्न चाहन्छौँ, जसले गर्दा भोलि हाम्रा सन्ततिहरू आमा बुवालाई भगवान्को रूपमा लिउन्, पहिले उनीहरूको सेवा गरून्, भोलि उनीहरू पनि हामी पनि वृद्ध हुने हो, भोलि हाम्रा सन्तति पनि हामीलाई यस्तै व्यवहार गर्लान् भनेर उनीहरूले त्यो महसुस गरून्। र त्यसपछि त्यो साथसाथै प्राविधिक शिक्षाहरू हाम्रा नगरपालिकाहरूमा, प्रत्येक पालिकाहरूमा तपाईँको आविष्कार केन्द्रहरू आविष्कार केन्द्र भनेर धेरै मलाई के भन्यो उडाए पनि, यार एउटा देश त तपाईँको के भन्छ राम्रो गतिलो आविष्कार केन्द्र भएको छैन, तपाईँहरू पालिका कुरा गर्नुहुन्छ भनेर पनि मलाई आयो कि आविष्कार केन्द्र भन्ने बित्तिकै त्यो अन्तर्राष्ट्रिय लेभलको होइन नि, यहाँको एउटा स्पेसल्ली यो पालिकाभित्र यी गाउँहरू वडाहरूमा कस्तो आवश्यकता छ, विभिन्न हुन सक्छन् होइन। जस्तै अब तपाईँको ल्यापटप सम्बन्धीका कुराहरू आए, कम्प्युटर चलाउनै आउँदैन कतिलाई, मोबाइलका सानसाना समस्याहरू छन्, त्यसपछि त्यो प्रविधिसँग जोडिएका विविध कुराहरू छन्। अहिले हामीले प्रविधिलाई कसरी सँगै लगेर जाने, त्यसमा अब अझै हामीले अध्ययन गरेर त्यसलाई सबैसँग बसेर कसरी हामी त्यसलाई राम्रो बनाउन सक्छौँ होइन, प्रविधिलाई प्रविधि मैत्री बनाएर सजिलो पार्ने। अब धेरै कुराहरू इक्जामकै कुराहरू छन् हाम्रा, कैयौँ कुराहरू। अब तपाईँको यो हामीले सरकारी निकायहरूमा काम गर्दैन जाँदाखेरि त्यहाँ जानुपर्ने, लाइन लाग्नुपर्ने कुराहरू छन्। यी सबै चिजमा मलाई लाग्छ प्रविधि मैत्री हुने बित्तिकै सबै समस्या समाधान हुन्छन्, सजिलो हुन्छ होइन, छिटो हुन्छ, मान्छेलाई समयको पाबन्दी हुँदैन लगायतका धेरै कुराहरू छन्। त्यसैले हाम्रो मौलिक जरोकिलो पार्टी देश र जनताको लागि एकदम नितान्त आवश्यक छ। जनताले यसलाई रुचाउनुपर्छ र यसमा आउनुपर्छ र हामीलाई भोट दिएर जिताउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता रहेको छ। अब पहिलो कुरा हजुरले जुन उठाउनुभयो पार्टी कमजोर छ भनेर, अब हिजोको दिनमा 2007 सालमा, 17 सालमा, 36 सालमा, 48 सालमा हेर्नुहुन्छ भने यी ठुला ठुला दलहरू अनि पछिल्लो चरणमा माओवादी यो 52 सालदेखि यो अब 62 63सम्म हेर्दाखेरि कोही पनि एकैचोटि भीमकाएको त्यो भएर आएका होइनन्। बिस्तारै बिस्तारै सङ्गठन बनेर जनतालाई सम्झाएर आए, तर उनीहरूले त गलत रूपमा प्रयोग गरे त्यसलाई। हामी के हो भने अहिलेदेखि हामी सङ्गठन पनि हाम्रो बन्दैछ बिस्तारै बिस्तारै। अहिले हामी जाँदैछौँ, तपाईँहरू हामीसँग पहिले किन आउनु भएन, किन सम्झाउनु भएन भनेर पनि जनताका गुनासाहरू आइरहेका छन्। मलाई लाग्छ यो सँगसँगै सङ्गठनहरू पनि हाम्रा बनिरहेका छन्, धेरै मान्छेहरू जोडिन खोजिरहेछन्, कैयौँ युवाहरू अहिले चासो राखिरहेछन्। हिजो हामी कैयौँ ठाउँमा बस्यौँ, अस्ति पनि बस्यौँ, बसिरहेका छौँ। युवाहरूले पनि अलिकति प्रविधि मैत्रीका कुराहरू आएपछि युवाहरूलाई विदेश जानु दिनु हुँदैन, यहीँ सुसंस्कृत शिक्षा दिनुपर्छ, समय सापेक्ष शिक्षाको आवश्यकता छ भनेर हामीले सबै कुराहरू राखिसकेपछि अहिले युवाहरूको अलिकति ए बुझाउनु त यसको सिद्धान्त के हो, के कस्तो हो भनेर अलिकति लगाव पनि बढिरहेको छ। मलाई लाग्छ एउटा कुरा त्यो भयो। अर्को कुरा अब जुन हजुरले भन्नुभयो अब कसरी के अरे यो चुनाव जित्नुहुन्छ भन्ने कुरा जुन गर्नुभयो, अब हर्क साम्पाङले कसरी जितेका थिए होइन, बालेन्द्र शाहले कसरी जितेका थिए। अब बालेन्द्र शाहको सवालमा त एउटा क्रेज थियो, त्यसलाई अहिले यहाँ हाइलाइट नगरौँ है। तर हर्क साम्पाङ लगायतका जुन हाम्रा के अरे मेयर साहबहरूले जसरी जित्नुभयो नि, उहाँहरूले आफ्ना एजेन्डाहरू, उहाँहरूको आफ्नो इमान्दारिता, एउटा लगाव होइन, जनताको सेवा गर्ने उद्देश्य जो लिएर उहाँ जानुभएको थियो नि, हाम्रो पनि त्यही उद्देश्य हो। हामी जनताको सेवा गर्न चाहन्छौँ, न कि हामी ठुले बडे राजा यो छोटे राजा बनेर त्यो तपाईँको काठमाडौँ र यो ठुल्ठुला स्टार होटलमा बस्ने, आफ्ना कार्यकर्ताको वरिपरि बस्यो, तपाईँको के आफ्ना के भन्छन् अब मदिराजन्य पदार्थहरू माछा मासु खायो, त्यहाँबाट काठमाडौँ, काठमाडौँबाट यहाँ गर्ने, जनतासँग कहिले नजोडिने, उनीहरूका समस्या नसुन्ने भन्ने जो उहाँहरूको छ, त्यसलाई नितान्त हामीले क्रस गरेर हामी आफ्नो हिसाबले मौलिकताको आधारमा सम्पूर्ण युवाहरूका समस्याहरू सुन्ने गरी उहाँहरूका समस्याहरूलाई नै प्रधानता दिएर हामी अगाडि बढ्न खोजिरहेछौँ, उहाँहरूलाई सम्झाइरहेछौँ। त्यसैले मलाई लाग्छ उहाँहरूले बुझ्नुहुन्छ, धेरैले बुझिरहेका छन्। जसरी हामी अहिले हिँडिरहेका छौँ यही गतिमा हामीले अझै यसलाई गति बढाउने हो भने मलाई लाग्छ अवश्य पनि जनताले हामीलाई रुचाउनेछन् र हामीलाई मत दिनेछन् भन्ने हामीलाई विश्वास छ। अवश्य पनि हामी सक्छौँ। किन सक्छौँ भने अब अहिले यो मुखले सक्छौँ भनेर त भएन, हामीले जनतालाई सम्झाउन सक्यौँ भने सबै जनतासँग हामी अन्तर्क्रिया गरेर अर्थात् उहाँहरूसँग बसेर हाम्रा मुद्दाहरू, हामीले गर्ने कामहरू, जुन हाम्रा जुन आधारभूत आवश्यकताहरू, जुन किसान, विद्यार्थी, व्यापारी होइन, अनि सबै सर्वसाधारणसँग जोडिएका सबै समस्याहरू छन्, ती समस्याहरूलाई हामीले समाधान गर्ने गरेर जुन हामीले मुद्दाहरू उठाएका छौँ होइन, त्यो कुराहरूलाई हामीले बुझाउन सक्यौँ भने हामी अवश्य पनि विजय प्राप्त हुन्छ। मैले पहिले उठाए यो एकदमै ज्वलन्त र अहिलेसम्म चलिआएको चलन जुन यो ट्रेन्डको रूपमा चलिरहेको छ, यो कुरा हजुरले राख्नुभयो, यसको लागि धेरै धन्यवाद। त्यही कुरा चिर्न चाहन्छौँ हामी। हामीले के कुराहरूलाई विस्थापित गर्ने हो त भन्दा मत माग्नुभन्दा अगाडि निर्वाचन क्षेत्रमा जाने, जनतालाई ठुल्ठुला नारा देखाउने, उही पहिलेका प्रधानमन्त्रीहरूले, पहिलेका पार्टीहरूले त्यो पानी जहाज, यो जहाज, त्यो जहाज, घर घरमा ग्यास लाइन भने जस्तो गरेर त्यस्ता ठुल्ठुला कुरा देखाउने, यद्यपि जितेपछि फर्केर आफ्नो निर्वाचन क्षेत्रका जनतासँग कहिले फर्केर नआउने, जुन हजुरले भन्नुभयो एकदम सही कुरा उठाउनु भएको छ।
त्यसकै विरुद्धमा मैले भनिहालेँ, हामी निर्वाचित भएपछि हाम्रो पहिलो उद्देश्य नै के हुन्छ भन्दा जनतासँग बसेर उहाँहरूका समस्याहरू पहिले लिने, सुझाव लिने, सल्लाह लिने, के के समस्या कहाँ कहाँ छन् र म प्रतिनिधि सभामा गइसकेपछि मैले के समाधान गर्न सक्छु। फेरि यो होइन कि मैले स्थानीय समस्याहरू त्यो प्रतिनिधि सभाबाट गर्छु भनेर मैले गफ दिएर पनि हुँदैन, बरु मैले के हो भने त्यो यहाँको स्थानीय सरकारसँग समन्वय गरेर समाधान गर्नलाई त्यतापट्टि पनि लाग्नुपर्छ होइन, त्यो पनि मेरो दायित्व हुन्छ। तर प्रमुख कुरा हामीले जनतासँग प्रत्येक महिना 20 दिन म प्रतिनिधि सभामा मैले विजय भइसकेँ, म 20 दिन त्यहाँ बस्न सक्छु या 15 दिन त्यहाँ बस्छु, मिटिङहरू विशेष हुने उसमा सवालमा, र 15 दिन या 10 दिन म स्पेसली आफ्नो स्थानीय उसमा मेरो निर्वाचन क्षेत्रमा टाइम दिएर उहाँहरूका समस्या सुझाव होइन त्यो सबै लिएर उहाँहरूसँग सरसल्लाह गरेर अनि म त्यसरी नै अगाडि बढ्छु। त्यसैले मलाई लाग्छ यो कुरा सुनिसकेपछि यो मैले कुनै गफ दिइरहेको छैन, के छैन, व्यवहारिक कुरा पनि हो, धेरै ठुल्ठुला हामीले सपना पनि दिएका छैनौँ होइन। त्यसैले मलाई लाग्छ अवश्य पनि हाम्रो कुरा सुनिसकेपछि यस निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताहरूले, आदरणीय मतदाताहरूले हामीलाई मत दिनुहुन्छ भन्ने हामीलाई दृढ विश्वास छ।